भदौको 23 र 24मा एउटा अप्रत्याशित तर आवश्यक भन्छु म। खास गरी अब अहिले बुझ्ने भाषामा जेनजीहरूको जुन आन्दोलन नेपालमा भयो, यसमा मूलत मेरो आफ्नो विश्लेषणमा तिनवटा मूल आधारहरू छन्। ती तिनवटा मूल आधारहरूमा जेनजीले तिनवटा एजेन्डाहरूमा एउटा भ्रष्टाचारको एजेन्डा थियो, अर्को असमानताको एजेन्डा थियो र अर्को बेरोजगारको एजेन्डा थियो। यी तिनवटा एजेन्डाहरू यति कन्भिन्सिङ एजेन्डा थिए, यसले जेन–जी मात्रै नभइकन समाजका अरू सबै वर्गहरूलाई एउटा तहको चाहिँ कन्भिन्स गरायो। अब भ्रष्टाचारको कुरा गर्दाखेरि नेपाल त आन्दोलनलाई नेपाल किन उर्वर भूमि भयो भने ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन हेरौँ अथवा अख्तियार दुरुपयोग निवारणमा परेका उजुरीहरू हेरौँ अथवा महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा जुन तहले बेरुजुहरूको र अनियमितताको वृद्धि भएको छ प्रत्येक वर्ष, यी तिन चारवटा आधारमा हेर्ने हो भने नेपालमा भ्रष्टाचार मौलाएको छ र यो भ्रष्टाचार दिनादिन बढ्दैछ भन्ने किसिमको तथ्याङ्कले देखाउँछ, सत्य हो, हामीले अनुभव गर्न सक्छौँ। अर्को बेरोजगारको हिसाबमा गर्दा नेपालको तथ्याङ्क हेर्ने हो भने 11% मान्छेहरू बेरोजगारी छन्। त्यसमा पनि भनिन्छ युवाहरूमा त 18-20% बेरोजगारी युवाहरूमा छ। त्यो अर्को एउटा युवाहरूलाई आन्दोलनमा परिचालन गर्ने एउटा अर्को कारक तत्त्व बन्यो। र तेस्रो भनेको असमानता। यो असमानताले सुरुदेखि नै नेपालमा असमानताको निकै बहस भइरहेको हो र तथ्याङ्कहरूले के भन्छन् भने नेपालको 10% मान्छेहरूको हातमा 57% सम्पत्ति छ र बाँकी 10% मान्छेको हातमा 40% सम्पत्ति छ। यो असमानताले गर्दाखेरि समाजमा अलिकति विभेद भयो, हुने र नहुनेहरूको बिचमा जुन खाडल भयो, त्यसले चाहिँ यी तिनवटा परिप्रेक्ष्यमा एजेन्डा एकदमै आकर्षित भयो र त्यसमा तत्कालीन सरकारले त्यही बेलामा जेनजीहरूलाई मात्रै नभइकन समाजका सबै तह र तब्काको जीवनशैलीको एउटा आधार भनेको सामाजिक सञ्जाललाई बन्द गर्ने जुन काम गर्यो, त्यसले चाहिँ कहीँ कतै सरकार अलिकति नियन्त्रणमुखी भएको कि भन्ने म्यासेज गइसकेपछि त्यसले आपूर्ति पक्ष र माग पक्षमा चाहिँ यो आन्दोलन अगाडि बढ्यो र यसमा सरकारका क्रियाकलाप र गतिविधिहरू पनि यसका कारक तत्त्व बने, सहयोगी बने र युवाहरूको एजेन्डा पनि निकै आकर्षित बन्यो। अब भन्ने सुन्छु म, पत्रपत्रिका हेर्छु, विभिन्न अन्तर्वार्ताहरू हेर्दाखेरि यो कहीँ कतै व्यवस्था परिवर्तन भएको हो भन्ने किसिमको जुन भाष्य निर्माण भएको छ, यो चाहिँ व्यवस्था परिवर्तन भएको होइन, यो चाहिँ अवस्था मात्रै परिवर्तन भएको हो। किनभने हाम्रो चाहिँ संविधान, नेपालको संविधान 2072 लाई नै टेकेर संविधानको धारा 61मै टेकेर राष्ट्रपतिज्यूले जुन प्रतिनिधि सभा प्रधानमन्त्रीको सिफारिसमा भङ्ग गर्नुभएको छ, नेपालको संविधान यथावतै छ। अहिले प्रतिनिधि सभा मात्रै नभएको स्थिति हो, अरू सबै निकायहरू सञ्चालन हुँदा यो चाहिँ व्यवस्था परिवर्तन होइन, यो अवस्था परिवर्तन हो र जेनजीहरूको चाहिँ समग्र आन्दोलनमा पनि व्यवस्था परिवर्तन गर्ने भन्ने उहाँहरूको माग कहिले पनि थिएन। उहाँहरूले बढी शासकहरूमा केन्द्रित गर्नुभएको थियो, भ्रष्ट शासकहरूमा केन्द्रित गर्नुभएको हुँदा यो हिसाबले चाहिँ अगाडि जसरी बढेको छ। अब यसमा चाहिँ मलाई के लाग्छ भने यसो दुई चार दिन हेर्दाखेरि सुरुमा 23 अथवा 24 पछि कहीँ कतै अब यो नेपाल त यो भूराजनीतिक हिसाबले जहिले पनि महत्त्वपूर्ण रणनीतिक केन्द्रबिन्दु भएको हुँदा हाम्रा छिमेकी भूगोलको हिसाबले छिमेकी अथवा चाहिँ भूगोलको हिसाबले टाढा भए नि नेपालको राजनीतिमा महत्त्वपूर्ण भूमिका राख्ने पश्चिमिया शक्तिहरूको के कस्तो होला भन्ने हिसाबमा लागिरहेको थियो। यो नेपालको परिवर्तनपछि अब खास गरी मूलत हाम्रा दुईटा छिमेकी उत्तरमा चीन र दक्षिणमा भारत र भूगोलको हिसाबले टाढा बसेर पनि नेपाललाई सधैँ सहयोग गर्दै आइरहेको अमेरिका, बेलायत र जापान दाताको हिसाबले चार पाँचवटा देशहरूको प्रतिक्रिया हामीले हेर्दाखेरि उहाँहरूले नेपालको यो अहिलेको परिवर्तनलाई आत्मसात गर्नुभएको र नेपालको चाहिँ यो लोकतान्त्रिक मुभमेन्टलाई अगाडि पनि उहाँहरूले सँगै साथ गर्ने र सहयोग गर्ने भन्ने किसिमको जुन किसिमको पहिलो प्रतिक्रिया आएको छ, त्यो प्रतिक्रियाबाट म अलिकति आशावादी के छु भने अब ती हाम्रा मित्र राष्ट्रहरूले पनि यो कार्यमा अथवा हामीले आउने निर्वाचन सम्पन्न गर्ने अथवा चाहिँ सुशासनका कुराहरूमा उहाँहरूले चाहिँ सहयोग गर्छन् भन्ने हिसाबमा चाहिँ मलाई त्यो लाग्छ। र नेपालमा यो परिवर्तन अब अन्य ठाउँमा कस्तो भएको थियो भन्ने हिसाबमा सामान्यतः अहिले तत्कालै हेर्ने हो भने अब यो पिङ्क रिभोल्युसनको नाममा चाहिँ चिनिन्छ बाहिर, हामीले जेन–जी मुभमेन्ट भन्यो भने पनि। अब यो फिलिपिन्समा भएको, खास गरी फिलिपिन्सको अहिलेको मुभमेन्ट चाहिँ नेपो किड्समा बढी केन्द्रित थियो। राजनीतिज्ञहरूका सन्तानहरूले कसरी अनावश्यक रूपमा फाइदा उठाइरहेछन् भन्ने हिसाबमा। त्यसरी हामीले इन्डोनेसियालाई पनि यसरी नै डिजिटल प्लेटफर्म युज गरेर युवाहरू अगाडि बढेर सरकारलाई खबरदारी गरिरहेको स्थिति छ भने अहिले केन्याले त्यो गरिरहेको छ। अब बङ्गलादेशको कुरा गर्दाखेरि चाहिँ बङ्गलादेश अलिकति पहिलाको कुरा भयो। बङ्गलादेशमा पनि युवाहरूको डिजिटल प्लेटफर्म गरेर बङ्गलादेशमा त व्यवस्था नै परिवर्तन गरिरहेको स्थिति भएर बङ्गलादेशले अब 26 फेब्रुअरीमा निर्वाचन गर्दैछ। यो हिसाबले केन्या, बङ्गलादेश र मलाई चाहिँ एउटा उदाहरण मन के पर्छ भने श्रीलङ्काको उदाहरण मनपर्छ। श्रीलङ्काको उदाहरण के मनपर्छ भने कहिलेकाहीँ हामीले के भन्छौँ, यस्ता आन्दोलनहरू कहीँ कतै अस्थायी प्रवृत्तिका हुन्छन् कि, यस्ता आन्दोलनहरूले ल्याएको परिवर्तन स्थायित्व हुँदैन कि, दिगो हुँदैन कि भन्ने कुरामा श्रीलङ्कामा जुन दिगो रूपमा श्रीलङ्का अगाडि बढिरहेको छ त्यसबाट म अलिकति आशावादी छु। श्रीलङ्कामा जुन किसिमको राजनीतिक परिवर्तन भयो, बिस्तारै श्रीलङ्काको अर्थतन्त्र, राजनीति, सामाजिक लयमा फर्किसकेको स्थितिमा भए हुँदा नेपालमा पनि यो किसिमको परिवर्तनले भोलि नेपाल पनि ढिलो चाँडो लयमै आउँछ जस्तो लाग्छ मलाई। अब यसमा चाहिँ यो अब एउटा कुरा के हो भने निश्चित राजनीतिक दलहरूका मान्छेहरूले आफ्नो सत्ता छोड्दैमा मात्रै सबै चिजको समाधान हुन्छ भन्ने चाहिँ होइन यो। किनभने यसको लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको प्रणालीको, सिस्टमको विकास हुने कुरा हो। अब अहिले मर्निङ सोस the day भने जस्तै अहिले प्रधानमन्त्रीज्यूको जुन प्रतिबद्धता छ, प्रधानमन्त्रीज्यूले जुन तुलनात्मक रूपले समाजमा भएका अलिकति आशा लाग्दा मान्छे आफ्नो क्याबिनेटमा राख्नु भएको छ र जुन किसिमको चाहिँ उहाँहरूले यो एक हप्तामा आफ्नो कुर्सी सम्हाल्दै गर्दाखेरि जुन प्रतिबद्धता, जुन घोषणा, जुन कार्यक्रम चाहिँ अगाडि प्रस्तुत गर्नुभएको छ, त्यसबाट कमसेकम हामीले आश गर्न सकिने ठाउँ छ। अब त्यो हिसाबमा तर पनि के हो भने यो सरकारलाई भएको म्यान्डेट तिनवटा चिज मात्रै हो। पहिलो यो म्यान्डेट चाहिँ फागुन 21 गते निर्वाचन सम्पन्न गर्नु। दोस्रो म्यान्डेट यो भ्रष्टाचार नै यो आन्दोलनको मूल मुद्दा भए हुँदा त्यस सम्बन्धमा एउटा संरचना खडा गर्नु। संरचना भनेको आयोग हुनसक्छ, त्यसका चाहिँ प्रिलिमिनरी काम गर्नु, 6 महिनामा अरू सम्भव हुँदैन। तेस्रो भनेको दिनानुदिन प्रशासन चलाउनु र देशमा चाहिँ शान्ति सुरक्षा अमन कायम गर्ने। यो तिनवटाभन्दा बाहिर सरकार चाहिँ त्यति धेरै उत्तेजित नभएर जान किन हुँदैन भने त्यो म्यान्डेट चाहिँ यो सरकारको होइन। जुन बेला फागुन 21 गते निर्वाचन सम्पन्न हुन्छ, फागुन 21 गते निर्वाचन सम्पन्न गर्नको लागि म त्यति सहज देख्दिनँ, असम्भव होइन, म सहज देख्दिनँ, त्यसको बारेमा अर्कोपल्ट कुरा गरौँला। तर फागुन 21 गतेको निर्वाचनपछि यो सरकारले हस्तान्तरण गरेर अर्को सरकारलाई दिने भएको हुँदा अब यो बिचमा भ्रष्टाचार न्यूनीकरण गर्ने, निवारण गर्ने कुरामा एउटा अनुसन्धान गर्ने एउटा आयोग गठन गरेर यी चिजहरूलाई चाहिँ सरकारले चाहिँ अर्को सरकारलाई हस्तान्तरण गर्न सक्छ। यो बेलामै कारबाही गर्न सकिने सम्भवै हुँदैन, किनभने हामीले चाहिँ 2046 पछिको जनार्दन मल्लिकको अनुभवलाई पनि बिर्सन हुँदैन। हामीले चाहिँ 2062 को परिवर्तनपछि हाम्रो कृष्ण रायमाझीजीको आयोगलाई पनि हामीले बिर्सन हुँदैन। उहाँहरूलाई यी सबै चिज गर्न कति समय लागेको थियो, कति स्रोत लागेको थियो। अब नेपालको इतिहासमा सबभन्दा ठुलो गल्ती के गर्यौँ भने यति मल्लिक आयोगको प्रतिवेदन र रायमाझी आयोगको प्रतिवेदन लागू गरेर ती अपराधीहरूलाई कारबाही गरेको भए नेपालमा दण्डहीनताको स्थिति हुन्थेन। र यो मेरो विचारमा 2000 जुन अहिलेको चाहिँ 82 को भाद्रको आन्दोलन हामीले बेहोर्नु पर्ने थिएन। त्यो भएर सरकारमा बस्ने मान्छेहरूलाई म के अनुरोध गर्छु भने हो, तपाईँहरूप्रति धेरै अपेक्षा छ, अपेक्षा हुने एउटा कुरा हो, तर व्यवहारिक रूपमा त्यति धेरै अलिक गर्न नसकिने कुराहरू नभनिकन यो तिनवटा चिजमा तपाईँहरूले फोकस गर्नुभयो। फेरि पनि म भन्छु, निर्वाचनमा बढी केन्द्रित हुनुहोस्। दोस्रो, भ्रष्टाचारलाई न्यूनीकरण गर्नको लागि तपाईँहरूले धेरै गर्न सक्नुहुन्न अहिले, त्यसको म्यापिङ गरेर स्थिति यो भन्ने कुरा गर्नुहोस् र त्यसको दिनानुदिन प्रशासनिक चलाउनुहोस्। किनभने हाम्रो सुरक्षा निकायको मनोबल गिरेको छ, जनताको मनोबल गिरेको छ, निजी क्षेत्रका चाहिँ सम्पत्तिहरू खरौँ रूपमा क्षति भएका छन्, जताततै निराशाको स्थिति भएको हुँदा ती चिजलाई अलिकति मनोबल उनीहरूको बढाउने र हामी तिमीहरूसँग छौँ भनेर हाम्रो भूराजनीति र विदेशी विकास साझेदारहरूलाई पनि यो कार्यमा सँगै ल्याएर 2000 यो फागुन 21 गतेको निर्वाचन स्वतन्त्र, निष्पक्ष, समावेशी र विश्वसनीय गर्न सक्यो भने हाम्रो भविष्य हामीले सोचे जस्तो निराशा छैन, हामी बिस्तारै फेरि चाहिँ अगाडि बढ्न सक्छौँ। सबभन्दा पहिला त अब यो राजनीतिक प्रणालीमा लोकतन्त्रमा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको ब्लड लाइन भनेको राजनीतिक दलहरू हुन्, होइन? अब राजनीतिक दलहरूको भित्रको तिनवटा चिजहरू जुन सामाजिक संरचना परिवर्तन हुने क्रममा छ, जुन मान्छेको अपेक्षा छ, मलाई के लाग्छ भने राजनीतिक दलभित्रको लोकतान्त्रिक प्रक्रियालाई अब राजनीतिक दलहरूले अलिकति अगाडि बढाउनु पर्ने देखिन्छ र त्यसमा चाहिँ युवाहरूको प्रतिनिधित्वलाई बढाउनु पर्ने र अब समाजले के कुरा गर्यो भने यो आन्दोलन त अहिले भएर चाहिँ सकिएको आन्दोलन होइन नि त, यो आन्दोलन त अब निरन्तर भइरहन्छ, त्यो तहमा नहोला, हामीले 73जना मान्छे फेरि गुमाउनु नपर्ला, तर सावधानी र खबरदारी गर्ने कुरा युवाहरूमा यो सधैँ नै यथावत बने हुँदा सबभन्दा पहिला के भने राज्य सत्ताले भन्दा पनि राजनीतिक दलभित्रको आन्तरिक लोकतान्त्रिकरणको अभ्यास, राजनीतिक दलभित्रको चाहिँ तपाईँको युवाहरूको सहभागिता अझ समावेशितामा ध्यान दियो भने त्यसको रिफ्लेक्सन सरकारमा जाने हो र बिस्तारै त्यसले चाहिँ सामाजिक संरचनामा पनि त्यो मेसेज जान्छ। ती कुराहरू वडाबाट, पालिकाबाट, प्रदेशबाट र सङ्घसम्ममा ती चिजहरूको चाहिँ युवाहरूको रिफ्लेक्सन, प्रतिनिधित्व र उहाँहरूलाई त्यो अनुभव भएन भने अब यसबाट एउटा कुराको उठान भएको छ, यसले फेरि पनि नेपालले चाहिँ यस्तो भोग्नु नपरोस् भन्नका लागि मलाई लाग्छ सबै चिजहरूमा त्यो तहमा चाहिँ परिवर्तन हुनुपर्छ।